रहेका छन्, देखिरहेका छन् है। ल फाइनली हामी लासी बजार पुगेछौँ। यो चाहिँ लासी बजारको एरिया हो। ल है, तपाईँहरूलाई आज मस्त तरिकाले म रमाइलो दिन्छु। ल गाह्रो छ है बाइक राइड गर्नु नि, एकदमै गाह्रो छ है। एकछिन यहीँ रोकिरहेको छ साइडमा। हेलो, ल यो चाहिँ हाम्रो यो पालिका यहाँ नजिक छ, पत्रासी गाउँपालिका कार्यालय जाने बाटो यो हो। यहाँ चाहिँ पर्सिँदैछ। ल यो चाहिँ यहाँ ग्लोबल ब्याङ्क यहाँ पुगेछ। फाइनली हामी लासी बजार एरिया हो साथीहरू। लासी बजारको एरिया। हेलो जी, ठिक छ? ल जाउँ। लासी बजारको चौतारी लास्टै मोटा हुन्छ
त्यो हो है।
को सुरेन्द्र दाइ त, सुरेन्द्र दाइ हो कि को?
सियो जस्तो लाग्यो कहाँ देखेको हेऱ्यो हेऱ्यो जस्तो।
ल बाटो यस्तो छ है नजिक साथीहरू।
चार नि मस्त
के भन्नु?
चार नि मस्त
जाने पिकअप ठिकै दिएन, पिकअप ठिकै दिन्छ यसले।
हजुर।
ल ठाउँ ठाउँमा यस्तो हिलो पनि छ है।
160 धौधौ तान्छ त्यो चार घेरा।
फाइनली लासी बजारको एकदमै मेन एरिया यो हो। साइडमा तिला नदी पनि बगिरहेको छ। ल पुरै यो तिला नदी पारीको त्यो माथि जतना गाउँ हो त्यो। ल कहीँ कहीँ हाम्रो पात्रासीमा कुनै कुनै ठाउँमा यस्तो बाटो पनि छ है। हेलो सुक्कु दिदी, ठिक छौ? ल स्यामसङ अल्ट्रा कति रहेछ यो?
S25।
25ले हामी भिडियो बनाउँदैछौँ। यस्तो राम्रो देखाउँदो रहेछ है। एकदम भ्लगिङको लागि मोबाइल राम्रो छ है। तपाईँहरू किन्न चाहनुहुन्छ भने यस्तै मोबाइल किन्नु होला। ल यहाँ हाम्रो एकजना भाइ छ, राइड गरिरहेको छ। ओहो के भयो? तेल त सकेन त।
होइन,
तेल त 2 लिटर हालेको छ।
2 लिटर 2 लिटर ओभर हुन्छ होला दाइ।
अस्ति थियो अनि फेरि 2 लिटर हाले।
160 रे होइन पुऱ्याइकन बजार पुऱ्याइकन होइन, यहाँ ऊ वहाँसम्म पुग्यो होला लासीसम्म।
अँ हो, लास्टसम्म है।
160 त्यो 1 लिटरले बजार त घर पुगिन, बजार पुगिँदैन कहिले कहिले।
कहिले पुरानो बाइक हो र कहिले अलि एक वर्ष पुरानो हो र कहिले हुन्छ कि भन्ने।
हजुर, त्यो गियर हल्का झ्याप्प गियरमा चलाउनु छ त्यस्तो।
हेलो, जय मसी, जय मसी।
जय मसीह।
यस्तो पनि छ है। जय मसी, जय मसी, जय मसी। ल यहाँ चाहिँ यो चाहिँ बालुवा निकाल्ने एरिया हो। पात्रासीको एकदमै बालुवाको खाने एरिया यो हो। यहाँबाट चाहिँ यहाँका जनताहरूले धेरै पैसा पनि कमाइसकेका छन्। ल यो ढुङ्गा होइन साथी, पैसामा गनिन्छ यो बालुवा, यो बगरको पुरै। यहाँ चाहिँ 5 नम्बर वडा कार्यालय। यहाँ ल सूर्यमुखी फुल हेर्नुहोस् है, यस्तो दामी छ। ल हेलो गाइजहरू, हामी अब यो घरदेखिको जुम्ला बजारसम्मको यात्रामा
यो चाहिँ लुमा गाउँको हो।
है।
साथीहरू साइड साइड साइड। ल यो चाहिँ नदी पनि बग्दैछ टक्कै।
राइडरमा राजेश
एमएससी यहाँ चाहिँ अब सूर्यमुखीहरू टन्नै छन् यहाँ।
हेलो। अब यो नदी हेर्दै माछा 5 गणपति। यो हो नि यो।
हाम्रो यो पात्रासीको एकदमै रमाइलो ठाउँ 14-20को यो जुम्ला जिल्लाको अन्न भण्डार भनेर हाम्रो यो पात्रासीलाई चिनिन्छ। तपाईँहरू एकदम एकचोटि भ्रमण गर्ने आवश्यक छ, एकदमै अनिवार्य भ्रमण गर्नु होला यो हाम्रो ठाउँमा। यो सिजनमा यस्तो रमाइलो हुन्छ। ल तपाईँहरूले म यो भ्लगमा देखाउँदैछु। साथीहरूले चाहिँ मेरो यो भ्लगमा कमेन्ट लाइक सेयर गर्नु होला। ल यो चाहिँ 14-20को एकदमै रमणीय ठाउँ। अब चाहिँ हामी लाम्री पुग्दैछौँ। ल यो चाहिँ लाम्रीको एरिया हो है साथीहरू। तेर्सो मात्रै बनाऊ कि ठाडो पनि?
तपाईँको इच्छा चाहिँ फेसबुकमा हाल्ने चाहिँ यस्तो बनाउनु, म हाल्ने चाहिँ त्यो बनाउनु, ठाडोमा बनाउनु।
यसो तेर्सो बनाउँदा हो कि फेसबुकमा लामोमा हाल्ने होइन? ल है यहाँ बिचमा सूर्यमुखी फुलहरू पनि लाग्छन् है। अब यो विशेष गरी हाम्रो 14-20तिर मकै धेरै हुन्छ। मकैको राजधानी भन्दा पनि हुन्छ जुम्ला जिल्लाको लागि। यो मकैको राजधानी यहाँ सबै देखाउँदैछु। यो पुरै गैँथली बालीहरू कोदो छिनो तागोमा यहाँ सबै छन्। विशेष गरी मकै धेरै हुन्छ है यहाँ। ल ए ल ल ल ल यो झोला पछाडि एकदम भारी छ, थाक लाग्यो मलाई है। ल साथीहरू यो पुरै लाम्री गाउँको पारी लाम्री गाउँ छ, एकदमै राम्रो गाउँ है, सुन्दर गाउँ। यहाँ लाम्री गाउँका आरिपुरी जग्गाहरूमा मकै लाग्छन्। ल है अब यो रोड साइडको घरहरू। ल साथीहरू फेरि पनि तपाईँलाई नमस्ते छ। वा यो हो नि भ्यू क्या दामी। अब यो बजारसम्मको यात्रा चाहिँ हाम्रो अविस्मरणीय रहन्छ होला सायद। ल है यहाँ चाहिँ अब यो रोड चाहिँ क्लियर हुँदैछ बिस्तारै। पात्रासी गाउँपालिका बनाएको। अब पालिकालाई पनि धन्यवाद दिनु पऱ्यो, हामीलाई यस्तो रोडमा हिँड्ने मौका दिनुभएको छ है। बेला बेलामा खबरदारी पनि गर्नु पऱ्यो, प्लस अनि राम्रो कार्यको लागि अनि प्रशंसा पनि गर्नुपर्छ हामीले। विशेष गरी हाम्रो पालिकालाई धन्यवाद पनि दिनुपर्छ। बिस्तारै रोडको सुधार हुँदैछ है। कहीँ हिलो पनि छ। आज यो शनिबार भएकोले गर्दा त्यति गाडीहरू चलेको छैन। अब भोलि आइतबारबाट चाहिँ धेरै यातायातका साधनहरू पनि चल्छन्।
अब हामी चाहिँ लासी पुग्यौँ।